सेवा निवृत्त भए पनि यो ठाउँलाई, यो जन्मभूमि कर्मभूमिलाई बिर्सेर टाढा नजानुहोला भन्ने आग्रह उहाँसँग गर्न चाहन्छौँ। र यसै सन्दर्भमा केही छोटो आफ्ना भनाइहरू राखिदिनको लागि म पद्मा पौडेल म्याडमलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आदरणीय अध्यापक उपस्थित सहकर्मी साथीहरू, अरू भन्न त केही पनि छैन। अब म कामको दौरानमा कहीँ गल्ती भयो होला, क्षमा दिनु होला, केही भनेर चित्त दुखाइदिनु होला। चित्त दुखाएको भए पनि यसैबाट क्षमा याचना गर्दछु।
धन्यवाद पद्मा म्याडमलाई। मानवको महानता ठानिन्छ र हाम्रो विद्यालयको तर्फबाट, विद्यालय प्रशासनको तर्फबाट, सम्पूर्ण स्टाफहरूको तर्फबाट केही कमजोरीहरू पनि हुन सक्छन्, उहाँबाट भयो होला या स्टाफबाट भयो होला, त्यसलाई बिर्सिएर हामी आगामी दिनमा अगाडि बढ्नेछौँ भन्ने कुराहरू उहाँले पनि प्रस्तुत गर्नुभयो र हामी पनि भन्न चाहन्छौँ। र यसै सन्दर्भमा शुभकामना मन्तव्य राखिदिनु हुन म हाम्रो यसै विद्यालयका प्रधानाध्यापक अर्जुन थापा सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सहकर्मी मित्र एवं यस विद्यालयका सहायक प्रधानाध्यापक रामप्रसाद गौतम सरलाई। यहाँ उपस्थित सम्पूर्ण सहकर्मी शिक्षक तथा कर्मचारी वृन्दज्यूहरू, आज हामी विशेष क्षणमा छौँ। आज हामीमाझ हाम्रो एकजना सहकर्मी शिक्षक आजबाट आफ्नो स्वैच्छिक अवकाश जीवनमा प्रवेश गर्न थाल्नु भएको छ। हिजोका दिनसम्म हामीमाझ एउटा सहकर्मी शिक्षकका रूपमा रहनुभएको थियो भने आजबाट एउटा पूर्व सहकर्मी शिक्षक जस्तै हुनुभएको छ। उहाँको यो सेवा निवृत्त जीवन सुखमय रहोस्, स्वस्थ रहोस्, यो समाजका लागि, यो परिवारका लागि, विद्यालयका लागि उहाँले आफ्नो सेवा निवृत्त पछिको जीवनलाई पनि समय दिनुहुनेछ, सल्लाह दिनुहुनेछ, हातमा हात साथ मिलाउँदै अगाडि बढ्नका लागि उहाँले सदैव तत्पर हुनुहुनेछ भन्ने आशा विद्यालय परिवारले लिएका छौँ। पक्कै पनि यो एउटा सेवानिवृत्त जीवनमा प्रवेश गर्नु भनेको सेकेन्ड इनिङ्स अथवा दोस्रो पारीतर्फ मानिस प्रवेश गरेको रूपमा हामी लिन सक्छौँ। एउटा सक्रिय सेवामूलक अवस्थाबाट थोरै आरामदायी, थोरै आफ्नो लागि बढी समय खर्च गर्न पाउने अवस्था हो। यो अवस्थामा उहाँले पक्कै पनि आफूले गर्न चाहेका जे जति पनि कामहरू छन् ती कामहरूलाई अझै दत्तचित्त भएर अगाडि बढाउनुहुनेछ। सबैका लागि उहाँ एउटा प्रेरणाको स्रोतका रूपमा रहिराख्नुहुनेछ। उहाँले जुन सल्लाह सुझावहरू दिनुहुनेछ त्यो पक्कै पनि समाजका लागि असल हुनेछन् भन्ने आशा र विश्वास राख्दै उहाँको सेवानिवृत्त जीवन सुखमय रहोस्, उहाँको सेवानिवृत्त जीवन स्वस्थमय रहोस् र समाजका लागि एउटा प्रेरणामूलक व्यक्तित्वका रूपमा रहनुहुनेछ भन्ने आशा विश्वास लिँदै यो सम्पूर्ण विद्यालय परिवारको तर्फदेखि र मेरो आफ्नो व्यक्तिगत तर्फदेखि उहाँलाई पुनः सेवानिवृत्त जीवन सुखमय रहोस् भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। वान वे गर जताता भयो नि, वान वे गर चिसो हजुर।
जानु पऱ्यो।
होइन, त्यो लाइन फेरि एकछिन ल यसो भन्दै जानुपर्छ।
फरक फरक लगाएर पाउनुभन्दा क्लास त आफै भएर आउनु।
मलाई धेरै
होइन, म आज
फोटो हान्ने ए भ्लग बनाउन।
भ्लग होइन, भिडियो बनाइदिन्छु, हालिदिन्छु।
निमित्त भए पनि यस विद्यालयमा अभिभावकको रूपमा रहिरहनुहुनेछ भन्ने कुरामा विश्वस्त छौँ र निवृत्त जीवन सुखमय होस्।
हजुरको यो जीवन चाहिँ निवृत्त जीवन।